फाइनली साथीहरू, म प्रोफेसनल रूपमा चाहिँ युट्युबर बनिसकेको छु। हाम्रो चन्द्रपुर नगरपालिकाभरिको महिला शिक्षिकाहरूमा को चाहिँ एउटा ग्रुप छ। मासिक रूपमा चाहिँ भेला हुने र बचत पनि हाल्ने कार्यक्रमहरू गर्छौँ र अनि अब यसपालि चाहिँ यो महिनामा नै जानै पर्छ भनेर अब जान लागेको। हुरीले त्यहाँ हेर्नु न झन् कति ठुलो रुख।
आज मैले नि सब्सक्राइब गर्दैछु ल।
धन्यवाद।
नानी।
ल चियर साथीहरू, ल चियर्स है त।
उ त्यो भाइहरू चुरोट खान्छ होला नि।
उ त्यो भाइहरू चुरोट खान्छ होला नि।
अब 1.5 लाख 1.75 लाख थियो अझ पैसा सही थियो यो सिक्री पनि त्यही।
क्या है? नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Laxmi and Prakash. Finally साथीहरू, म प्रोफेसनल रूपमा चाहिँ युट्युबर बनिसकेको छु, अर्थात् मैले अब रिभिल गरिसकेँ। अब म बिस्तारै अब मानिसहरूको अगाडि, हाम्रो यहाँ जति पनि चिने जानेको मानिसहरूको अगाडि, चिने जानेको व्यक्तिहरूको अगाडि चाहिँ भिडियो ढुक्कले बनाएर हिँड्न सक्ने भएँ होइन। अब जानकारी भएसम्म अब मेरो सोसल लिङ्कबाट, फेसबुकबाट हेर्नुभएको साथीहरूले हेर्नुभएको आफन्तहरू छ भने उहाँहरूले लगभग थाहा पाइसक्नुभयो। र आज चाहिँ म तयार भइसकेँ, देखिहाल्नुभयो होला। अनि किन यसले चाहिँ के भिडियो लिएर आयो भन्नुहुन्छ भने आज चाहिँ म जाँदैछु एउटा मिटिङमा। तपाईँहरूलाई थाहा नै छ म चाहिँ एउटा टिचर हुँ र हाम्रो चाहिँ पर मन्थली चाहिँ एउटा हामीले नै एउटा सानो समूह गठन गरेका छौँ कि महिला शिक्षिकाहरू चाहिँ हाम्रो चन्द्रपुर नगरपालिकाभरिको महिला शिक्षिकाहरूमा को चाहिँ एउटा ग्रुप छ। त्यसबाट पनि हामीले चाहिँ 20-22 जनाको ग्रुप बनाएर चाहिँ एउटा जहिले पनि मासिक रूपमा चाहिँ भेला हुने र बचत पनि हाल्ने कार्यक्रमहरू गर्छौँ र त्यो चाहिँ मन्थली हुन्छ। अनि त्यही भएर म अघिल्लो महिनामा पनि जान पाएन किनकि म बराह क्षेत्र गएको थिएँ, त्यतिखेर बराधाम गएको थिएँ त्यो 12 वर्षे कुम्भ मेलामा। त्यो कारणले गर्दाखेरि ठ्याक्कै त्यतिखेर मिटिङकै दिन थियो अनि त्यही भएर जान पाइनँ। अनि अब यसपालि चाहिँ यो महिनामा नै जानै पर्छ भनेर अब जान लागेको। अनि यही मोमेन्टलाई पनि अलिकति क्याप्चर गरौँ र हजुरहरू सामु सेयर गरौँ, किनकि मेरो प्लेटफर्मै यस्तै छ कि म के गर्दैछु, कसो गर्दैछु भन्ने कुराहरू जानकारी गराउने नै प्लेटफर्म होला सायद यो जस्तो लाग्छ। त्यही भएर यही भिडियोको मार्फतबाट चाहिँ तपाईँहरूले मलाई अझै नजिकबाट चिन्न सकुन् भनेर मैले यो मेरो आफ्नो यो व्यक्तिगत यो कुराहरूलाई पनि अगाडि लिएर आउन चाहेँ। र आज हामी जाँदैछौँ मिटिङमा साथीहरू, जाउँ कस्तो हुँदो रहेछ है त। साथीहरू, मैले चाहिँ अघि जानकारी गराउन बिर्सेँ कि हाम्रो चाहिँ जुन मन्थली मिटिङ भेटघाट चाहिँ हुन्छ, तर त्यो चाहिँ कस्तो तरिकाले हुन्छ भने हामीले चाहिँ पर मन्थली चाहिँ जस्तै त्यहाँ जो जो समूहमा सदस्यहरू बस्नु भएको छ हामी उहाँहरूले चाहिँ जस्तै यो महिना मेरो घरमा भयो भने अर्को महिनामा चाहिँ अब अगाडि नै अघिल्लो महिनामै फिक्स भइसकेको हुन्छ कि कसको घरमा मिटिङ राख्ने भनेर, अथवा को इच्छा आउनु कसले चाहिँ इच्छा व्यक्त गर्नुहुन्छ कि यो अर्को महिनामा चाहिँ मेरोमा राखौँ भन्ने हुन्छ नि, हो त्यस्तो बेलामा चाहिँ राखेको हुन्छ कि। अनि यो पालि चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन, तर हाम्रो मिटिङ चाहिँ कसैको घरमा नभएर चाहिँ हाम्रो यहाँ स्मृति पार्क भन्ने छ, त्यो पार्कमा छ। कतिले चाहिँ सम्भव हुँदैन, कतिको ठुलो फ्यामिली हुन्छन् होइन, ठुलो फ्यामिली भइसकेपछि अब प्रब्लम हुन्छ घरमा मिटिङ राख्नका लागि। र कतिजना चाहिँ जस्तै हामी जस्तो मान्छेहरू रुममा बसेका हुन्छन् र रुममा बसिसकेपछि अब अर्का घरमा मिटिङ त्यत्रो 20-25 जना मान्छे राख्न सम्भव हुँदैन। त्यही कारणले गर्दा सम्भव हुनेले आफ्नो घरमा मिटिङ राख्नुहुन्छ र सम्भव नहुनेले बाहिर राख्नुहुन्छ। अनि मैले त्यही जानकारी गराउनका लागि अनि हजुरहरूलाई फेरि यो भन्न चाहेँ कि हाम्रो यसपालि चाहिँ मिटिङ चाहिँ स्मृति पार्कमा छ, कसैको घरमा छैन। अब त्यहाँ गएर थाहा हुन्छ कुन म्यामको पालो रहेछ। हस् त साथीहरू, हेर्दै गर्नु होला है त अन्तिमसम्म भिडियोलाई। मलाई चाहिँ यहाँ एकजना म्यामले कल गर्नुभयो कि म पनि गएको छैन, मलाई पनि सँगै जाउँ भन्ने कुरा गर्नुभयो। अनि म पस्छु चाहिँ म्याम पनि आइसक्नु भएको छ यहाँनिर। म्याम नमस्कार।
हामी चाहिँ एउटै स्कुलको हो साथीहरू, अनि त्यही भएर ल आउनु। म त तपाईँ गइसक्नुभयो होला भन्ने सोचिरहेको थिएँ। भिडियो बनाउँदै हाई गरिदिनु। कोही हुनुहुन्न, भिडियो गर्दैछु। हामी लगभग आइसकेका छौँ साथीहरू। त्यो माथिबाट भिडियो गर्ने भनेको सम्भवै भएन, किनकि पछाडि म्याम हुनुहुन्थ्यो, अनि अलि म अलि डबल लोड तान्न अलि सक्दिनँ, अनि त्यही भएर तपाईँहरूलाई यहाँबाट देखाउँछु। यो हो स्मृति पार्क हाम्रो। यहाँबाट भित्र ठुलो एरिया छ, यो सबै एरिया हो। व्यवस्थित चाहिँ अलि भएको छैन, हुँदैछ। यहाँदेखि उहाँसम्म देखिन्छ, व्यवस्थित चाहिँ भएको छैन, बिस्तारै हुँदैछ भनौँ न। जेनतेन काम चलाउँछ। ल साथीहरू, हामी भित्र अब हामी भित्र जान्छौँ। साथीहरूको रियाक्सन के हुन्छ हेरौँ। भित्र इन्ट्री गरेको यहाँ मैले केही दृश्यहरू देखेँ। अस्तिको हावाहुरी कति चाहिँ खतरनाक थियो भनेर म हजुरहरूलाई देखाउँछु। यहाँ पनि केही बिजोग बनाएर रहेछ, हेर्नुहोस् न। हेर्नु त त्यहाँ कति ठुलो ठुलो रुखहरू ढलेको छ त्यो दिन। त्यो त्यहाँ छ, यहाँनिर पनि ढलेको रहेछ, यता पनि पुरै ढलेको छ, देख्नुहुन्छ? हेर्नु त, जुम गरेर मैले यहाँ यस्तो गरेँ, हेर्नु त यहाँ यति ठुलो ठुलो रुखहरू अस्तिको हुरीले। त्यहाँ हेर्नु न झन् कति ठुलो रुख साथीहरू। यस्तो खतरनाक, यति खतरनाक हावा आएको थियो। तपाईँहरूले पनि प्रत्यक्ष रूपमा हेर्नु भएको थियो नि त्यो, केही थोरै क्लिप भए पनि। अनि ठिक छ, अब जाउँ। साथीहरूको रियाक्सन कस्तो हुन्छ, मलाई त अप्ठ्यारो लागिरहेको छ। फेरि आजै मैले अनाउन्स गरेको। अनि हेरौँ, साथीहरू सबैजना हुनुहुन्छ। कस्तो लाज पो लागेर आउँछ हौ साथीहरू। पिपलको बोटै भाँचेको रहेछ क्या साथीहरू, हेर्नु न पिपलको बोट हेर्नु न। मलाई त कस्तो अप्ठ्यारो लागेर आउँछ। नमस्कार सबैलाई। हजुर, के अब अर्को फेरि काट्नुपर्छ।
झन् झन् राम्री पो भएको जस्तो छ है आएर नचिन्ने।
मेकअप गरेपछि राम्रो भइहाल्छ।
बधाई छ 100K subscribe भएकोमा।
हस्, thank you so much,
बधाई छ। आज मैले नि सब्सक्राइब गर्दैछु। ल भिडियो अनै छ है।
धन्यवाद।
गएर गरिदिनु पर्ला है।
गर्नु परेको नि।
केक सेक लिएर आउनु पर्थ्यो नि त यहाँ, यत्रो यत्रो उपलब्धि भइसकेको छ।
हजुर,
ए विजय म्याम,
म्याम, यत्रो उपलब्धि भइसकेको छ, खोइ त केही छैन।
कहिले कता कहिले कता अब हुन्छ। ए बिस्तारै, हामी आफै त हिजो भर्खर गरेको, अब गर्नुपर्छ।
ला मैले कसैलाई भनेको छैन। कति भन्नु त?
ए अँ,
भित्रमा तिरिसक्ने भनेर के रकम धेरै भएपछि मान्छे धेरै चाहिएन त।
5जना चाहिँ धेरै भयो के, यो धेरै जहाँ जेसुकै भए पनि ब्याङ्कमा पनि 5जना जवानी खोज्छ।
अनि जम्मा हामीसँग
5जना जवानी, एकजना दुईजना जवानी।
त्यसो भए त्यति नै जाना ठिकै हुन्छ।
त्यो चाहिँ पर्छ होला,
बचत मात्रै होइन, टोटलमा गर्नुपर्छ।
म्यामले त ओके
ब्याजसहितै गर्नु। पछि त भाग लाउने बेला बराबर भाग लगाइया हुन्छ नि त। हो क्या अरे, उहाँको ब्याज पनि काउन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। म्याम भोलि पर्सि अब काउन्ट गर्दा त टोटलमा काउन्ट गरिन्छ नि त।
काउन्ट गरेर अनि 100 200 बरु एक साल लिने
ओ अँ अँ
कहाँ त्यो ब्याज छोडेर त कहाँ
ब्याज लिएर अनि प्रवेश शुल्क छुट्टै हो के?
हामीले चाहिँ के गर्यो भने जम्मा आम्दानी त्यो हुँदा सबै सरको एउटै किसिमको हिसाब भयो नि त।
ब्याज जोडेर जुनसुकै जहाँसुकै नियममा हामीले खाता चलाउँछ जहिले पनि त्यही गर्ने गरेर ब्याज लिएर ब्याज जोडेर अनि त्यहाँबाट चाहिँ प्रवेश शुल्क राख्ने राखेको छ भने प्रवेश
सहकारी नियमै त्यही छ कि बराबरी पनि तिरेँ मैले, अनि आम्दानी पनि मैले बराबर तिरेँ होइन कि हाम्रो टोटल नकाटिकन टोटल आम्दानी जोड्ने
हो अँ हजुर। ए म्यामको होइन, म अघि कन्फ्युज भएको थिएँ कि अघि नै कसको हो यहाँ उयो। अन्जु म्याम।
प्रवेश शुल्क सय ल यहाँ लेखौँ है, पैसा त्यो खाने भए यो सकाइदिउँ।
प्रवेश
म्याडम थोरै थोरै खा पास गर्नु न।
होइन, हाल्नुपर्छ त्यो। अहिले मैले ब्याज जोड्नुपर्ने
सुरुदेखि
अनि खाली बचत मात्रै जोडेको
बचत मात्रै गरेर 200
त्यो त हुँदैन,
त्यो त हुँदै हुँदैन।
हामीले त ब्याजसहित जोड्नु भयो होला भन्ने सोचे होइन, त्यो मैले पनि त्यही सोचे।
त्यसमा हाम्रो पर व्यक्ति लेख्नु है। अब हुरी आउन आँटो के छ बच्चाहरू?
ए म्यामले जस हेर्नु भएको रहेछ बच्चाहरूलाई होइन।
मलाई कस्तो मन एकदम चासो लाग्छ कि एक त हाम्रो त्यो बच्चाहरू त्यस्तै छन्, अनि त्यहाँमाथि अलि राम्रो बनाउन पाए है बिचरा हुने खाने त बोर्डिङ गइहाल्छन्, गरिबको छोराछोरी कस्तो
है। अँ अँ हो नि हो नि हो नि, छन् राम्रो पढ्छन् म्याम बच्चाहरू।
कस्तो राम्रो लाग्यो कि म त त्यो अस्ति इक्जामको बेलाको भिडियो हेरेँ नि त, क्या कस्तो।
हो ए हो
खुसी लाग्यो मलाई त।
इक्जामको बेलाको भिडियो भन्नाले?
तपाईँले रिडिङ गराएर बच्चालाई त्यो टाइम
ल चम्चा चाहिँ दुई पाँचवटा ल्याएर लु हालिहाल्नु, घपघपी ढिलो हुन्छ।
ए टाइमर त आमामा, त्यो त तिनको
तोकेर के, हो त्यो के कस्तो मन पर्यो मलाई।
गोलो भएर बसौँ न,
अनि तिनको म पढाउँछु, मलाई एक एक पार्ट याद छ
बुढाहरू अहिले होइन, त्यो चार पाँचको बुढाहरू हेर्नु।
गोलो भएर बसौँ न।
क्या सबै।
ल न उठ्नु न, गोलो भएर बस्नु, तपाईँ यसो गरिहाल्नु।
हजुर ल
अब गोलो हुँदा त तपाईँ पछाडि सर्नु।
ल
स्थापना दिवस भएर होला, धेरै महत्त्व पनि थाहा छ।
त्यही त।
वा
19 गते हो, 19 गते हो।
आज स्थापना दिवस हो नि त।
ए आज स्थापना दिवस।
नयाँबाट स्टार्ट हो, त्यही भएर त्यो दिन चाहिँ थाहा भएन।
आज विशेष दिन भएर दिएर पनि
ल गलिसक्यो।
आधा घन्टा भयो रे स्कुल बस्यो नि।
बिचरा घुमाइरह न कि।
ए
छैन छैन, अहिलेसम्म पग्ले छैन,
होइन, अन्जु म्याम हो नि।
अन्जु म्याम हो।
अन्जु म्याम आजको आयोजक।
एउटा एउटा
भिडियो चाहिँ बनाऊ है। उहाँ त यसो विशेष दिन सरप्राइज
मैले आज एनिभर्सरी भएको भएर स्पेसल गरिदिएको रमाइलो हुन्छ भनेर।
ल thank you ma'am, thank you so much.
Anju मिसलाई धेरै धेरै धन्यवाद।
आज हाम्रो महिला शिक्षकको
मैले भने के रिता म्याम, तपाईँ अनि बिहान योगा गरेर क्लास जान भ्याउनुहुन्छ?
अन्त फिट भएको छ, देख्नु भएको छैन?
होइन मैले भन्न सुन्नु न, मैले भन्न खोजेँ स्कुल जान भ्याउनुहुन्छ भन्न खोजेँ के, कति बजे हो र नि?
ल म्याडम, दुईटा बट्टा चाहिँ सबैले मिलाएर ल्याउनु है।
रिता म्याम मैले भन्न खोजेँ अनि तपाईँ
हजुर,
कति बजी पुग्छ होला भरिभरि
कति बजे पुग्नुहुन्छ स्कुल?
चम्चा लिनु त हातमा गएको मिलाएर गर्नु त 4:30 फटाफट उठ्ने हो।
4:30 बजे उठेर अनि कति बजीसम्म गर्नुहुन्छ?
म्याडम त्यो भर्नु ल, कसको हातले कसरी कसरी भ्याउनुहुन्छ। 5 बजे घर, 5:30 बजे घरमा आउने, मोबाइल पनि कुदिहाल्ने दिन।
अँ ध्यान गर्न भ्याउनुहुन्न होला।
खै नानी बाबुलाई दिउँ न पहिला बच्चाहरूलाई।
दिनु म्याडम, दिनु त रित्तो किन
नानी ल्याऊ।
ए म ल्याउनु
हजुर ए ल ल ल
भिडियो बनाउन है रिता।
बोल्नु रे अलिअलि, युट्युबर पनि के हो चुप्प लागेर बस्यो।
ए म बोलिहालेँ, म लुकेर बोल्ने हो क्या, अलि हेबिचुअल छैन नि त होइन।
आज हाम्रो के अरे समूहको भन्नु
ए त्यो त मैले सुरुवातै भनेर आएँ, तर एनिभर्सरी चाहिँ मैले बिर्सेको।
आज हाम्रो महिला शिक्षक समूहको ठ्याक्कै एक वर्ष पुगेको भएर
हामी चाहिँ के भनेर सरप्राइज होला भनेर अरे।
अँ
त्यो फोकटिया भन्नु पर्दैन एनिभर्सरी, समूहको नि एनिभर्सरी हुन्छ, चाहिने चाहिने कुरा
हो त, स्थापना दिवस आज।
हो
भइहाल्छ नि, किन नहुनु।
ए स्थापना दिवस भन्न मिल्छ कि म्याडम?
वार्षिक उत्सव, ए वार्षिक उत्सव भइहाल्छ नि त।
स्थापना भएको दिन
ए आइमाईका झन् कन्छन् भन्छन् भन्छन् उडाउँछन् झन् कमेन्टहरू गर्छन्।
एउटा बहाना क्या रमाइलो गर्ने,
उडाउँदैन।
हो
खाना नि पाइने बहाना नि हुने, जे पनि
बहाना हो नि।
हो त,
एनिभर्सरी हुन्छ नि।
उडाउने भनेको जसले जसरी सोच त्यसरी उडाउने हो कि, सोचाइ अनुसारको उडाउने हो कि।
म्याडम
त्यही कसैलाई राम्रो लाग्न पनि सक्छ,
खै हो नि।
सामाजिक सञ्जालमा हालिन्छ क्या त्यो एनिभर्सरी हुँदैन क्या आज।
त्यही कसैलाई नराम्रो लाग्न पनि सक्छ।
एनिभर्सरी भन्दा नि हुन्छ, केही फरक पर्दैन।
आइसक्रिमलाई चाहिँ खिच्नु।
सबैलाई दिँदाखेरि चस्का नुना भ्याइने भयो है।
ए उयो एकचोटि आइसक्रिम राखेर फोटो खिच्नुपर्छ है, नखाइ भ्यालु भ्याउनु।
ल अनि पग्ल्यो भने त सबभन्दा लास्टमा लिनु पर्ला त्यसो भए त।
माथि माथि चाट्दै बस्नु न।
हामी भित्र हामी आज यति मात्रै
भिडियो बनाउनु भयो।
छैन छुट्नु
ल अन्जु मिसलाई दिनु न।
आएन आएन आएन।
ए म्याम फोटो खिच्नु भएको कि भिडियो गर्नु भएको? ल भइहाल्यो। गर्मीको औषधि, गर्मीको औषधि।
हाम्रो महिला शिक्षक समूह एक वर्ष पुगेको उपलक्ष्यमा है यो।
ल ल ल चियर साथीहरू, ल चियर्स है त, cheers.
ल ल ल ल
Okay
ल अब एकचोटि अन्जु मिसलाई thank you, यति मिठो Ice cream खुवाउनु भएकोमा।
thank you ma'am.
Thank you Anju मिसलाई।
त तिरपाल झोलामा नअट्ने, यो त झोलामै अट्यो।
अहिले चक्कु नल्यायो भने
भन्दैछु अघि अटोमा आएको, अटोको चार्ज बोकेर उहाँबाट हिँडेर आएको।
एहे लाइटर ल्याइएन है साँच्ची।
ला अनि यो चाहिँ केले बाल्ने अब?
अब उता माग्न जानु पर्छ, किन्नु पर्यो त्यहाँ।
के को म्याम? के को लागि? ए लाइटर।
उता बस्नु न, यहीँ बस्नु, उता दुईजना उता गएर मागेर ल्याउनु पर्छ।
ऊ त्यो भाइहरू चुरोट खान्छ होला नि।
ऊ त्यो भाइहरू चुरोट खान्छ होला नि।
हामी त सोचेर आउनु भयो चुरोट खान्छ।
ल ल म आफैलाई थाहा थिएन के बाफरे, कस्तो राम्रो बाटो भएछ।
गरिहाल्नु सबैलाई यहाँ कतिवटा टुक्रा पार्ने पार्नु है।
ल ह्याप्पी फर्स्ट एनिभर्सरी महिला शिक्षा समूह।
3 4
फर्स्ट एनिभर्सरी भएको रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन। आज ठ्याक्कै संजोग पर्यो। अब यसको केक काट्दैछौँ साथीहरू हामी। ल म यसको भिडियो गर्छु अब।
ल ल भिडियो
ल
ल ल
सिधा हाल्न कहाँ पाइन्छ त, सिधा त अर्कैले हाल्छ।
ओके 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 ल।
ह्याप्पी महिला शिक्षक।
अच्छा म्याम, कस्तो ब्लर आइरहेको जस्तो लागिरहेछ।
यो बाल्नु न, यहाँ बाल्नु न।
हजुर, ए हो
भिडियो कताबाट तपाईँले यता यता
हो, ए हस्, thank you. हजुर, भिडियो कताबाट भन्नु त?
यो खै त
शिक्षक समूह।
हो,
ल भयो।
ल ल ल ल ल ल,
ल यसै गरी वर्षौँ वर्षसम्म यो केक काट्न पाइयोस्,
ओके।
बढ्दै
अँ, बढ्दै जाउँ है। हो हो हो,
कोही नघटौँ है।
भागारे भाग हुन्छ।
नयाँ साँच्चीकै
ल पग्लो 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 अब काटौँ।
होइन, समय सँगसँगै अपडेट हुनु पनि पर्छ।
होइन होइन
आमामा,
होइन, नभए एउटा केक 600को ल्याउला नि समूहले।
होइन होइन, जसकोमा पर्छ उसैले काट्दा भइगयो नि।
ल
हो
ल काटौँ समूह, हामी सबैजना छौँ है।
ल ल ल ल ल ल, छोयौँ हामीले, एकले अर्कालाई छौँ भइहाल्यो। ल ल म्याम, ल ल, हस् हस्, thank you ma'am. अँ, हुनुहुन्छ है सबैजना।
छोएको छौँ है हामीले।
ल, म पनि छुन्छु त्यसो भए।
हाम्रो अध्यक्षज्यू उहाँ होइन त?
हो ल।
हो ल, हो
सबैलाई खाम न सबैलाई। मेरो एनिभर्सरी जतिको
ल।
फेरि पनि यसै गरी रमाइलो गरी
अब ल्याउने अन्जु म्याडमलाई
हुने चाहिँ प्रतिबद्धता गर्दै अगाडि बढ्छौँ।
अब सबैजना
सबै साथीभाइ जुटाएर होइन।
अब
ल्याउनु पाउनु अन्जु मिसलाई।
हो, जसले ल्याउनु भयो उहाँलाई खुवाइदिनु, त्यसपछि भाग लगाइदिनु भइहाल्यो होइन।
ल अन्जु मिस,
मलाई थोरै ल, मलाई
मलाई त याद
ल्याउने मान्छेलाई यसो यसो पनि गर्नु।
अब हात चाहिँ धोएर आउनु जानु।
ए जेठबाट सुरु गरे
पैसा चाहिँ हामीले वैशाखदेखिको लिएको, त्यसो चाहिँ तर जेठमा हामी डाबरी थियौँ नि, तर खासमा डाबरी जानुपर्ने है, याद हुँदो हो त।
लक्ष्मीपति कहाँ होला?
ल काट्ने हो।
अँ, त्यही त, म त्यही अघि सोचिरहेको छु।
भुराहरूलाई दिउँ न पहिला, भुराहरू उहाँ उठेर बसेको छन्, केक
अँ,
बच्चालाई पहिले पहिले वरि त म्याडमलाई दिने हो कि म्यामलाई म्यामलाई अर्को मिली म्याडमलाई
त्यही भने हो, तपाईँ आधा कुरा सुन्नुभयो कि आउन थालेपछि जरिवानामा पार्ने।
हजुर, आछ आछ म्याम। ल यहाँनि बाई बाई भनेर जानु। अँ म्याम, तपाईँ माइत पुग्यो नि, जाँदा पुग्यो नि, सब्सक्राइब चाहिँ गर्नु है गएर।
यो ढुन्नु भयो, म गएँ है।
ल
ल
साइन गर्नुपर्ने हो र?
पर्दैन अब।
ल ल,
अर्को पुन्टे खै, अर्को पुन्टे, ला पुन्टे।
ल पुन्टेलाई
होइन, त्यो अलि रुच्न आउँछ
आमै, त्यसले केक खाएको हेर्नु न, त्यो केकको उयो फ्याँक्नु भएको रहेछ क्या,
झम्टिन आएको त्यो यो खानेकुरा देखेर हो है म्याम, रुच्छ अब।
बिचमा राखौँ न, बिचमा।
यता ल्याउनु न, बिचमा राख्नु।
हेरिरहेछ नि त।
अब मान्छेले म त यहाँ भाग
हो दिँदा म्याम
दिनु, म उभिएको छु, म दिन्छु।
म बिहान स्कुल जाँदा जहिले टन्नै
अलिक पर राख्नु।
अबै
यो हाम्रो पुर्खा हो।
ल,
त्यो अलिकति भागे जस्तो गऱ्यो भने यसले फेरि छोड्नेवाला छैन।
अबै
किन त्यस्तो गरेका
मैले जिस्काएको छैन,
त्यही भएर यो ल्याउनु
होइन, त्यो फ्याँक्यो अनि म बिस्तारै फर्केर आउँदाखेरि
झट्टी
त्यो खान्छ अरे भनेर म्यामले त्यो दिनु भन्नुभयो।
त्यो त यता छिटो गरौँ, त्यो बाँदर आउँछ। यसलाई लहटाउ न, त्यो गर्छु झन्। ओ हो
अँ, अब डरै लाग्यो।
लु फटाफटी बाँडिहालौँ त यो बाँदरलाई
बिजुली चम्केर अगुल्टाले हानेको कुकुर बिजुली चम्केर 10 रुपियाँ गरेर हिँड्नु बस त।
किरण म्याडम तान्नु है।
त्यो केकको त्यो उयो दिनु रे, त्यसले खान्छन् रे भनेर दिनु।
यो
नभित्र अहिले।
हजुर,
डराएको छेरपट्टि।
कुनले म्याम त्यो?
आफ्नो भाइ झर्न आएको छ।
यो त कस्तो जितारे रहेछ भाइ। ए म्याम, अलिकति यसलाई गाली गरेर पठाउँ न।
लु यो
होइन, के सबैजना मिलेर लखटाउ न त। अँ, यस्तो यतातिरको फेरि बस्दैन नि म्याम।
यहाँ हेर्नु न मेरो
लु यहाँबाट लिनु है, प्लास्टिक चाहियो भने।
जेरी खै
मन्दिरतिरको बाँदर कस्तो आउँछन्।
जेरी त्यहाँ जेरी पऱ्यो म्याडम, छैन लिनु त।
तपाईँ भाग्नु भएको?
मेरो त सातो गएको छ
यता ल्याउनु यता।
मेरै सातो गयो, डरै लाग्यो।
हो, मलाई लुचायो यहाँ टुक गरेको के त्यही भएर
प्याक गरेर हाल्नु थाल्यो हो क्या?
हाम्रो पनि एकचोटि मनकामनामा त्यो प्रसादी नै उयो गरे क्या।
एक दिन त 1.5 लाख लिएर भागो मेरो। 1.5 लाख 1.75 लाख थियो अझ पैसा सहित थियो। यो सिक्री पनि त्यही हालेको थिएँ कानको, यो टिचर आन्दोलन शिक्षक आन्दोलनमा ब्याग बोकेर आइरहेको थिएँ, यताबाट ब्यागै लुचेर लगो।
क्यासै? ए अँ अँ अँ
यहाँ आमा अब बुढो अघि अघि हुनुहुन्थ्यो, बुढो मेरो ब्याग लग्यो भने अनि बुढो कुदेर आउनुभयो, त्यहाँबाट त्यसले दाँतबाट त्यसको फुस्क्यो लाँदा लाँदै मन्दिरमा चढिसकेको थियो, त्यो को जानु फर्केर।
तपाईँलाई खै त
आमा को जानु त्यही त।
पुरीको साइज घटाएछ नि हामीले यसमा लग्यो भन्दा है।
कोका खोइ?
अनि बुढोले त्यहाँबाट ढुङ्गाले यसरी हान्नुभयो, अनि त्यो लट्ठीले यसो तर्साएपछि ब्याग दाँतबाट फुस्क्यो र अनि फुत्त तानेर मलाई यता फालिदिनु भयो, अनि बोकेर आएको।
अँ सानो सानो पारेको।
नभए त मेरो 2 लाख रुपियाँ टिकट।
राम।
ए चम्चा यहाँ छ है, बाँडिदिनु त।
ए सरी हजुर बस्ने उहाँ बस।
ए यो
ल मेरो प्लास्टिक त कता गायब भइसक्यो साथी हो।
मैले लिएँ। यो सब्जी खोइ रमिला मिसलाई
ए हो मैले यो सेतोमा
त्यो सब्जी त्यसमा हालेर खान सहिलो हुन्छ
भएन। ए रमिला मिस सब्जी
दाग त्यो त
कचौरा ल्याएको है।
पाउनुभयो? सब्जी
गयो गयो।
खै जान्छ लट्ठीले आउनु एउटा त्यसले
अबे
के कसले फ्याँक्दो रहेछ?
ढुङ्गा
हो त्यसले अघि त्यस्तै के खाएको भनेर दिएको।
नाइ त्यो खान्छ जान्छ अब।
जान्छ यो।
ए ल बाबु यता छेउमा बस, यता बस।
जेरी जेरी खानु र एउटा
खानु खानु जेरी
ल होइन राख्नु न
यसमा जेरी हालेर दिनु न, यसमा जेरी हालेर दिनु त।
हो लक्क पऱ्यो होइन?
यहाँ जेरी हालिदिनु लाउनु
Thank you
तपाईँलाई जेरी भयो? जसलाई जेरी दिता मिस तपाईँलाई भयो?
यी
thank you ma'am.
तपाईँलाई खोइ आउला नि पालो भन्दै बसिरहेको
सत्यवती
कसलाई सोधे? अनि के भयो भनिदिनु भयो त?
यसलाई दिन्छु ल, डरै लाग्यो।
पानी परे पनि छाता ओढेर रेनकोट ओढेर आउनु होला। हुन्न 15 गते छ क्या।
पोहोरको बेलामा हामीले सावित्री म्यामकोमा खाएको थियौँ नि दही चिउरा। हो दही चिउरा।
साउन उहाँकोमा विनिता म्यामकोमा।
पोलिथिन त रहेन हौ।
होइन म्यामले नै भन्नुभएको।
के तपाईँ खुवाउने हो त? तपाईँ खुवाउने भए खुवाउनु न त।
लक्ष्मी म्याडम, अनि दही चिरावाला हामीले हाम्रो हिसाबले खुवाउने कि उहाँकोमा गएर खाने हो र?
नाइ तपाईँ
होइन म्यामको आफ्नो तर्फबाट हो भने त्यो छुट्टै कुरा भयो नि। अँ यस त्यो त हो, त्यो हाम्रो तर्फबाट छुट्टै हुन्छ नि। हो
हो मैले त्यही भने पालो राख्ने भने राख्नु, सबथोक म गर्छु।
त्यो भन्दा पनि यसो गरौँ त्यसो भए हामीले खुवाउने नि छुट्टै एउटा छुट्टीको दिन पारेर छुट्टै टाइममा खुवाउँ, उहाँको घरमा होइन।
तपाईँको कति महिना भयो? भए पनि भदौमा
बुझ्नु भएन, हामीले खुवाउने
हामीले भने होइन कि म्याम आफैले चाहिँ भन्नुभएको हो।
अनि सबैजना एक ठाउँमा जम्मा भएर
हुन्छ हुन्छ
हो त्यही गरौँला। के त एउटा छोराको व्रतमा र छोरीको नि खै
यहीँ रहेछ बोतल।
रमाइलो नि हुन्छ, साथीभाइले गरे जस्तो नि हुन्छ होइन? बरु डाबरीतिरै गरौँ,
मजा आउने।
असार
जाउँ न फोटो सोटो खिचौँ के।
हो र?
के गर्ने भन्नु त?
खाजा साजा खाएर चाहिँ भिडियो गर्ने। हजुर यहाँ फोटो खिच्ने भिडियो गर्ने कार्यक्रम भइरहेछ साथीहरू। छैन मेरोमा त गीत छैन, यति मात्रै। तपाईँहरू बिजी देखेर मैले भिडियो बनाएको।
ल हामी छुट्यौँ।
ल फोटो खिचौँ न त।
रिता म्याडम पनि आउँदै हुनुहुन्छ एकछिन फोटो।
म्यामहरू फोटो खिच्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ साथीहरू। अब भिडियो यस्तै थियो, कस्तो लाग्यो भिडियो, मन पर्यो या परेन भनिदिनु होला। अब पानी पर्न थालिसक्यो, हेर्नु न कालो मैलो हुँदैछ। अनि हामी चाहिँ प्रत्येक महिना यसरी नै बस्छौँ मिटिङमा। अब सम्भव हुनेले आफ्नो घरमा, अब सम्भव नहुनेले यसरी नै अब उहाँहरूले जहाँ अर्गनाइज गर्नुहुन्छ त्यहीँ गएर यसरी नै मिटिङ गर्ने गर्छौँ। ए अनि त्यही थियो आजको भिडियो साथीहरू। अब हाम्रो मन्थली यसरी नै हुन्छ। कस्तो लाग्यो भिडियो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ हुन्छ।
भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको पनि तिर शिक्षकहरूको मिटिङ यसरी बस्नु भएको छ कि छैन, बस्ने गर्नु भएको छ कि छैन, त्यो पनि मेन्सन गरिदिनु होला। यहाँ अब फोटो खिच्ने कार्यक्रमहरू पनि भइरहेछ, त्यसपछि हामी जान्छौँ। भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अगाडि नै आगामी दिनहरूमा नि सपोर्ट गर्दै गर्नुहोला। हस् त, अहिलेको लागि बाई।